सरकारले अहिले युरिया, डिएपी र पोटास जस्ता रासायनिक मलमा 70 देखि 80% सम्म अनुदान दिँदै आएको छ। आयातित रासायनिक मललाई प्रोत्साहन गरिएको भन्दै आलोचना समेत हुने गरेको छ। रासायनिक मल खरिदका लागि सरकारले वार्षिक 30 देखि 35 अर्ब रुपियाँ खर्चिँदै आएको छ, जबकि रासायनिक मल उत्पादन गर्ने कारखाना नेपालमा छैन, तर दर्जनौं संख्यामा प्राङ्गारिक मल कारखाना स्थापना भइसकेका छन्। यस्ता कारखानालाई प्रोत्साहन गर्न रासायनिक मलमा दिँदै आएको अनुदानको केही हिस्सा छुट्याउने गृहकार्य भइरहेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले जानकारी दिनुभयो।
हामी एकै सबै रकम चाहिँ मतलब रासायनिक मलमा मात्रै नजाउँ, हामीले प्राङ्गारिक मलहरूको व्यवस्थापन गर्नुपर्छ। त्यसकारणले त्यो मध्येको रकमबाट 10% 15% कति हुनसक्छ, 20% सम्म हामीले त्यो मल चाहिँ प्राङ्गारिक मलतर्फ लैजानुपर्छ र 82-83मा हामी त्योतर्फ लम्कन्छौँ भन्ने विश्वास मैले बोकेको।
प्राङ्गारिक मल कारखाना स्थापना गरेका उद्योगीहरूले वर्षौंदेखि अनुदान दिन माग गर्दै आएका थिए।
र त्यो मलहरू किसानको घरघरमा, गाउँघरमा खेतीपातीमा हामीले प्रयोग गर्न सकियो भने अवश्य पनि एउटा चिजले चारैतिर फाइदा देखिने काम भएको हुँदा अवश्य पनि राज्यले त्यो चिजलाई ध्यानाकर्षण गर्नुपर्छ।
अहिले रासायनिक मलमा दिँदै आएको औसत 70% अनुदान घटाएर 50%मा झार्ने लक्ष्य छ। अनुदान कटौती भए रासायनिक मलको माग कम हुने र प्राङ्गारिकको प्रयोग बढाउन सकिने विश्वास सरकारको छ। यसले खेतीयोग्य जमिनको माटो संरक्षण हुने, उत्पादकत्व बढाउन सहयोग पुग्ने र मलको हाहाकार हुने समस्या समाधान हुनेछ। त्यति मात्र नभएर स्वदेशी प्राङ्गारिक मल कारखानालाई प्रोत्साहन समेत पुग्नेछ। विज्ञहरूले पनि प्राङ्गारिक मलमा अनुदान दिने नीति लिनुलाई सकारात्मक भनेका छन्।
अनि अनिवार्य त्यो रेसियोमा प्राङ्गारिक र रासायनिकको रेसियो चाहिँ अनुदान बापत मान्छेले यति यति रासायनिक किने बापत यति चाहिँ कम्तीमा चाहिँ प्राङ्गारिक किन्नै पर्छ भन्ने अनिवार्य व्यवस्था गरियो भने चाहिँ नीतिगत रूपमा नै हामीले यो प्राङ्गारिक र रासायनिकको मात्रालाई समष्टिगत रूपमा लिएर गएर जुन हामीले जुन ब्यालेन्स फर्टिलाइजेसन भनिरहेछौँ अथवा चाहिँ सन्तुलन न्युट्रिसन भनिरहेछौँ, प्राङ्गारिक मलको चाहिँ स्रोत स्थानीय हुनु पर्यो है। र त्यो कुरामा मैले एकदमै जोड दिइरहेको छु, किनभने अहिले विदेशबाट पनि प्राङ्गारिक मल लिएर आएर त्यसलाई अनुदानमा दिने भन्ने कार्यक्रम गरियो भने चाहिँ त्यो फेरि कालान्तरमा हाम्रो चाहिँ अर्थतन्त्र डिपेन्डेन्सीतिर जान्छ कि।
त्यसो त वार्षिक 30 अर्ब रुपियाँभन्दा बढीको रासायनिक मल आयात गर्नुको सट्टा कारखाना नै खोल्नुपर्ने बहस पनि 40 वर्षदेखि जारी छ, तर यसले सार्थक पाउन सकेको छैन। अर्कोतर्फ अर्गानिक कृषि उपजको माग स्वदेशमा मात्र नभएर विदेशमा पनि बढ्दो छ। यस्तो अवस्थामा सरकारले अर्गानिक खेतीको प्रवर्धनमा सहयोग पुर्याउन पनि प्राङ्गारिक मललाई प्रोत्साहन गर्न लागेको हो। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।